नमस्ते तपाईहरु सबैजनालाई। म आज तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण विषय भर्खरै गण्डकी प्रदेशले सोधेको वन रक्षक परीक्षाको लागि अथवा वन सेवा अन्तर्गत चाहिँ जनरल फरेस्ट्री समूहको सहायक स्तर तेस्रो तहको वन रक्षक पदको परीक्षामा यही मिति 2081 साल 12 महिना 9 गते सोधेको प्रश्नहरूमध्ये केही त्यस्ता प्रश्नहरू जसमा चाहिँ अहिले विभिन्न प्रकारका व्यक्तिहरूको उत्तर र व्याख्याको कारणले गर्दाखेरि कैयौँ विद्यार्थीहरू एकदम धेरै दुविधामा हुनुहुन्छ अथवा चाहिँ एकदम कन्फ्युजमा हुनुहुन्छ। त्यसको वास्तविक उत्तर के हो, त्यसको वास्तविक उत्तरको चाहिँ सही कारण चाहिँ के हुन सक्छ र कसलाई चाहिँ सही मान्ने, कसलाई राइट मान्ने, अथवा चाहिँ अझ अर्को अर्थमा भन्न पर्दाखेरि चाहिँ यहाँ विभिन्न प्रकारका चाहिँ व्यक्तिहरूको आधारमा चाहिँ कसको उत्तरलाई चाहिँ एकदम सही मान्ने भन्ने विषयमा चाहिँ धेरैजना विद्यार्थीहरू एकदम कन्फ्युजमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज मैले तपाईलाई ती केही त्यस्ता प्रश्नहरू जसको बारेमा चाहिँ तपाईलाई मैले सकेसम्म, मैले बुझेसम्म र मैले सकेसम्म तपाईलाई एकदमै क्लियर बनाउने चाहिँ कोसिस गर्नेछु। तपाईले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने ती प्रश्नहरू जुन प्रश्नहरू मैले त्यस्तो प्रश्नलाई चाहिँ छानेर ल्याएको छु, जो प्रश्नहरूमा चाहिँ तपाईँ एकदमै धेरै कन्फ्युज हुनुभएको छ, त्यसको लागि चाहिँ मैले एकदम सही उपयुक्त कारणसहित तपाईलाई बताउने छु। त्यो बताइसकेपछि पनि मैले के भन्न चाहन्छु भने त्यो मैले गरेको व्याख्या पनि अन्तिम व्याख्या होइन। मैले आफ्नो विचारमा मैले त्यसको लागि चाहिँ केही धेरै विज्ञ, वन क्षेत्रको एकदम विज्ञ र अग्रज व्यक्तित्वहरूसँग सोधेको छु, यस्तो अवस्थामा कस्तो तरिकाले चाहिँ उत्तर मान्न सकिन्छ। विद्यार्थीहरू यो विषयमा धेरै कन्फ्युज हुनुभयो भन्दाखेरि उहाँहरूले पनि केही मलाई चाहिँ यस्तो यस्तो हुन सक्छ भन्ने कुराहरू चाहिँ सेयर गर्नुभएको छ। त्यस्ता कुराहरूलाई पनि मैले समेटेर तपाईँहरूमा चाहिँ यो भिडियो लिएर आएको छु। यो भिडियो हेरिसकेपछि तपाईँलाई कतिसम्म सन्तुष्ट हुन्छ, कतिसम्म चित्त बुझ्छ, तपाईँले कमेन्टमा गर्नुहोला। तर कुनै पनि व्यक्तिले चाहिँ लोकसेवाको प्रश्नमा चाहिँ यो 100% हो भनेर चाहिँ एकदम तथ्याङ्कगत हिसाबले केही कुराहरू त हुन सक्छ, तर यस्ता लजिकल कुराहरू जसमा चाहिँ कन्सेप्टको कुराहरू छ, जसमा आइडियाको कुरा छ, जसमा अनुभवको कुरा छ, जसमा हाम्रो बुद्धि र विवेकको कुरा छ, त्यस्तो प्रश्नहरूमा कोही पनि व्यक्तिले चाहिँ हामीले यही हो भनेर चाहिँ 100% ठोकुवा गर्न सकिँदैन। जसले ठोकुवा गर्छ त्यो अनभिज्ञ हो। कोही पनि व्यक्ति चाहिँ हरेक क्षेत्रमा चाहिँ विज्ञ हुँदैन। त्यसैले लोकसेवाको प्रश्न बनाउने बेलामा लोकसेवाको ती विज्ञहरूले केही न केही प्रश्नहरू 60वटा प्रश्नमा दुई चारवटा प्रश्नहरू त्यो कसैले पनि नमिलाओस्, किनभने विद्यार्थीको चाहिँ आइक्यू र विद्यार्थीको कन्सेप्ट, विद्यार्थीको कमन सेन्स चेक गर्नको लागि चाहिँ त्यस्ता कठिन प्रश्न राखेको हुन्छ। त्यो प्रश्नको उत्तर मिलाउनको लागि धेरै प्रकारले हामीले दिमागलाई घुमाउन पर्ने, सोच्न पर्ने हुन्छ। त्यही अनुसारले चाहिँ मैले चाहिँ आज चाहिँ चारवटा प्रश्न गण्डकी प्रदेशको परीक्षामा सोधेका चारवटा प्रश्नहरू चाहिँ मैले तानेको छु। ती प्रश्न चाहिँ तपाईँलाई एकदम धेरै कन्फ्युज भएको प्रश्न। एउटा प्रश्न छ, जस्तै एउटा प्रश्न छ खाल्डोको स्ट्यान्डर्ड साइज। हेर्नुहोस्, खाल्डोको स्ट्यान्डर्ड साइज चाहिँ कति हो त? अब तपाईँले धेरैजनाले जस्तै त्यहाँ चाहिँ 30 इन्टु 30 इन्टु 45, 30 इन्टु 30 इन्टु 30, अनि 30 इन्टु 30 इन्टु 15, अनि अर्को चाहिँ माथिका कुनै पनि होइन भन्ने अप्सन दिएको छ। जस्तै कमा के को छ 30 cm into 30 cm into 45 cm दिएको छ है कमा। खमा छ 30 cm into 30 cm into 30 cm दिएको छ। अनि गमा छ 30 cm into 30 cm into 15 cm, अनि घमा छ माथिका कुनै पनि होइन दिएको छ। यस्तोमा तपाईँलाई लाग्न सक्छ एउटा कुरा त तपाईँले पहिलो कुरा के क्लियर हुन पर्यो भने मित्रहरू, सम्पूर्ण जो साथीले यो भिडियो चाहिँ हेरिराख्नु भएको छ तपाईँहरू सबैजना के क्लियर हुन पर्यो भने तपाईँले लोकसेवामा जे टिक लाए पनि तपाईँले लाउनु भयो तपाईँको सक्यो अब, किनभने तपाईँले ए लाए पनि, बी लाए पनि, सी लाए पनि, डी लाए पनि तपाईँले फेरि गएर चाहिँ मैले सच्याउने अवसर छैन। तर यो एउटा मनको सन्तुष्टिको लागि मात्रै हो। हुन त यो तपाईँले अहिले चाहिँ परीक्षा दिएर आइसकेपछि मेरो यो ठिक हो, यति मिल्यो उति मिल्यो, यसले यसलाई मान्यो, यसले यसलाई मान्यो, यसको उत्तर यही हुनपर्छ भनेर चाहिँ डिस्कस गर्नु, डिबेट गर्नु चाहिँ एकदम ठुलो महामूर्खता हो। किनभने तपाईसँग अब सुझाव, तपाईसँग अब चाहिँ सच्याउने अवसर छैन है, तपाईसँग चाहिँ अब सच्याउने अवसर अथवा समय छैन। जे लाउनु भयो सकियो, त्यो एक अर्थमा भन्न पर्दाखेरि त्यो चाहिँ बितिसकेको पास्टको कुरा हो। तपाईँले केलाई केही गरे पनि सुधार्न सक्नुहुन्न होइन, नसक्ने कुरामा चाहिँ धेरै डिबेट गर्न आवश्यकता हुँदैन। तर लजिकल कारण चाहिँ के हो भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ बुझ्दाखेरि हेर्नुहोस्, कतिपय बुकहरू धेरै जसो एक दुईजना सरले लेखेको बुकमा चाहिँ मैले 30 इन्टु 30 इन्टु 45 लेखेको छु, देखेको छु है। हामीले अधिकांश नेपालको वन क्षेत्रको लागि धेरै अधिकांश वन क्षेत्रको विद्यार्थीले पढ्ने बुक नेपालको चाहिँ ह्यान्डबुक अफ फरेस्ट्रीमा चाहिँ 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर भनेको छ। 30 सेन्टिमिटर भनेको जस्तै खाल्डोलाई यसरी गोलाइ बनाउँदाखेरि यसको व्यास चाहिँ 30 सेन्टिमिटर हुन्छ भने यसको गहिराइ 30 सेन्टिमिटर हुन्छ भनेको। तर यो खाल्डाहरू यसरी खनिने खाल्डाहरू चाहिँ तपाईँको 30 इन्टु 30 इन्टु 45 भनेको खाल्डा चाहिँ चार कुने हुन्छन् है, चार कुने खाल्डा हुन्छ। चार कुने खाल्डा खन्दाखेरि जस्तै एउटा चाहिँ यो एकतिरको 30, अर्कोतिरको 30 र गहिराइ चाहिँ 45 सेन्टिमिटर भनेको यो 45 सेन्टिमिटर भनेको हो। अब यो ग त कुनै पनि हालतमा हुन सक्दैन, ग कुनै पनि हालतमा हुन सक्दैन। हुन सक्ने उत्तर भनेको हाम्रो लागि सम्भावित उत्तर भनेको चाहिँ तपाईँको क पनि हुन सक्ने भयो, ख पनि हुन सक्ने भयो, घ पनि हुन सक्ने भयो, ग कुनै पनि हालतमा हुँदैन। किनभने साइज भन्दा खाल्डो यस्तो खन्ने यस्तो खाल्डो खनिँदैन। हामीले चाहिँ कि त यस्तो ठ्याक्क मिलाएर खन्न पर्यो होइन, ठ्याक्क लम्बाइ चौडाइ सबै मिलाएर हो। त्यो भएको हिसाबले गर्दाखेरि वृक्षारोपणको खाल्डो चाहिँ जस्तै तपाईँको प्रजाति अनुसार है, डालेघाँस प्रजाति हो या अथवा सानो प्रजाति हो, रुख प्रजाति, त्यो अनुसार पनि खाल्डोको साइज फरक फरक हुन्छ। त्यसैले यसमा चाहिँ तपाईँले धेरैजनाले चाहिँ डिबेट केही नगर्नुहोस्। तपाईँले जे लाउनु भएको छ, मैले यो लाएको छु यही 100% हुन्छ भनेर कसैलाई नजित्नुहोस्। तपाईँ यदि इमान्दारी हुनुहुन्छ भने होइन, जस्तै तपाईँको यो 30 माथिका कुनै पनि होइन भन्ने उत्तर पनि मेरो विचारमा यो उत्तर हुँदैन। मैले तपाईँलाई भनेको कुरा के भने एकजना सरको चाहिँ एउटा बुकमा चाहिँ के लेख्नु भएको छ, नर्सरी व्यवस्थापन भन्ने नेपालको एउटा बुक प्रकाशन भएको छ, त्यसमा चाहिँ 30 cm into 30 cm into 45 को लागि चाहिँ उपयुक्त साइज मानिन्छ भनेर लेखेको छ। तर यसैलाई चाहिँ नेपालको चाहिँ डाक्टर स्वयम्भूमन अमात्यले लेखेको ह्यान्डबुक अफ फरेस्ट्रीमा चाहिँ वृक्षारोपणको लागि खाल्डोको साइज चाहिँ स्ट्यान्डर्ड साइज चाहिँ 30 cm into 30 cm into 30 cm हो भनेर लेखेको छ। अब तपाईँले यो कुरा हामीले किन डिबेट नगर्ने त भन्ने कुरा आउँछ फेरि होइन। अब यत्रो भिडियो किन डिबेट नगर्ने त भन्दाखेरि यो दुईटा अप्सनलाई मेटाइसकेपछि डिबेट किन नगर्ने त भन्दाखेरि यो प्रश्नका दुईवटै उत्तर सही हुन्। अप्सन ए अप्सन बी दुईवटै राइट एन्सर हुन्। तर प्रश्न कसले काट्यो त हो, त्यो प्रश्न काट्ने विज्ञ यदि यो बुकबाट प्रश्न काटेको भने यसको राइट उत्तर यो हो, यदि यो बुकबाट प्रश्न काटेको यसको राइट उत्तर यो हो। तर हामीले अहिले यही हो भनेर कसैले पनि ठोकुवा गर्न सकिँदैन। त्यसैले यस्तो कुरा विवादित कुराहरूमा चाहिँ तपाईँले कहिले पनि डिबेट नगर्नुहोला। अब मैले तपाईँलाई भन्नु होला यत्रो भिडियो हेऱ्यो सर, तपाईँले पनि राइट एन्सर भन्न भएन भनेर। यदि मलाई परीक्षा दिन पठाएको भए, मैले परीक्षा दिन गएको भए चाहिँ मैले 30 इन्टु 30 इन्टु 30 लाएर आउँथेँ हैन। तर 30 इन्टु 30 इन्टु 45 होइन भन्ने चाहिँ होइन, यो पनि हुनसक्छ। त्यसैले यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि प्रश्न कसले काट्यो अथवा कुन बुकको आधार, कुन बुकको तथ्याङ्कलाई र कुन बुकको डाटालाई आधार मानेर प्रश्न काट्यो भन्ने कुरा हुन्छ। त्यसैले यो बिचमा चाहिँ तपाईँले ए र बी लाएको साथीहरूको चाहिँ मिल्ने सम्भावना 50-50 है। ए हुन सक्ने सम्भावना 50% र बी हुन सक्ने सम्भावना 50%। यो दुईवटै प्रश्न लागेको विद्यार्थीहरू चाहिँ तपाईँले चाहिँ कन्फ्युज नहुनु होला। अब तपाईँको यो आइडिया मलाई जहाँसम्म चाहिँ क्लियर भयो, किनभने तपाईँलाई धेरैजना युट्युबरहरूले चाहिँ तपाईँलाई चाहिँ यही हुन्छ भन्छन्, उहाँलाई थाहै छैन लोकसेवाको प्रश्नको प्याटर्न भन्न खोजेको मतलब उहाँलाई थाहा छैन भनेको मतलब उहाँलाई चाहिँ नजरअन्दाज गर्न खोजेको होइन। कोही पनि व्यक्तिले लोकसेवाको परीक्षाको प्रश्न यही हो भने तोक्छ भने त्यसलाई नमान्नुहोस् कि तपाईँले। मैले तोकेन भनेर चाहिँ तपाईँले मलाई यो चाहिँ जान्ने रहन्छ भन्यो न, के अरे मलाई नजान्ने भन्नुहोस्, केही छैन, मलाई केही तपाईँले भनेर मलाई केही हुनेवाला छैन। तर सही र एकदम तपाईँको सही सृजनात्मक र रचनात्मक र तपाईँको एकदम लजिकल व्याख्या यो, किनभने कसैले पनि तपाईँले चाहिँ लोकसेवाको परीक्षामा यही हो भन्ने तोक्न सक्दैन। तोक्न सक्ने भइदिएको भए त्यो लोकसेवा नै हो। त्यस्ता प्रश्नहरू धेरै प्रश्नहरू हुन्छन्। त्यस्तै अर्को 2 नम्बरमा सोधेको छ, गैँडाले लखेटे के गर्ने? हेर्नुहोस्, गैँडाले लखेटे भने के गर्ने त? हेर्नुहोस्, गैँडाले तपाईँ गस्ती गर्न जानुभएको छ, तपाईँलाई गैँडाले लखेट्यो। अब गैँडाले लखेटे चाहिँ के गर्ने भनेर चाहिँ एकमा भनेको छ लौराले हिर्काउने रे, लौराले हिर्काउने, लौराले हिर्काउने। अनि दुईमा भनेको छ दलदलतिर भाग्ने।
अनि 3मा भनेको छ रातो कपडा देखाउने, रातो कपडा देखाउने। अनि 4मा भनेको छ के अरे रुख चढ्ने। ल हेर्नुहोस् ल, तपाईँलाई लाग्ला यिनी कुनै पनि एन्सर चाहिँ उपयुक्त हुने या होइन। हेर्नुहोस्, यसरी बुझ्नु लोकसेवाको प्रश्नहरू। यो भिडियो तपाईँलाई एकदम धेरै महत्त्वपूर्ण छ, पछिको परीक्षाको हिसाबले पनि एकदम धेरै महत्त्वपूर्ण यस्ता खालका लजिकल प्रश्नहरू भएको भिडियो चाहिँ। अब यिनी प्रश्नहरू हेर्नुहोस्, यिनी प्रश्न समथिङ हुन्, समथिङ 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 भनेको केही हदसम्म यिनी सबै उत्तर सही हुन्। जस्तै तपाईँले चाहिँ do or डाईको कन्डिसनमा आयो त कहिले कता लट्ठी हिर्काउने हुन पनि सक्छ नि त, तपाईँ भाग्न पनि सक्नुहुन्न, दौडिन पनि सक्नुहुन्न, कुद्न पनि सक्नुहुन्न, केही गर्नु सक्नु, तर तपाईँसँग बलियो लट्ठी छ भने कहिलेकाहीँ प्रतिकार गर्न त सकिन्छ नि त, त्यो सक्दै नसकिने भन्ने होइन, होइन? दलदलतिर भाग्न पनि सकिन्छ। अनि रातो कपडा देखाएर कहिलेकाहीँ तर्सिन्छ कि गएर के थाहा, तर्सिन पनि सक्छ। अनि अर्को कुरा कहिलेकाहीँ रुख चढ्ने हुन पनि सक्छ। हो, यिनी सबै उत्तर सम्भावित त हुन्, प्रश्नहरू सबै प्रश्नहरू सम्भावित त हुन्, तर यो प्रश्नहरूमध्ये सबै सम्भावित प्रश्नहरूमध्येमा सबैभन्दा उत्तम र सबैभन्दा लजिकल प्रश्न के हो भन्ने कुरा हामीले चिन्ने हो। यिनी सबै सम्भावित हुन्, सबै सम्भावित हुन्, तर यो मध्येको स्पेसिफिक एउटा मात्रै टिक्ला भन्ने तपाईँलाई हो। त्यो भनेको कारणले गर्दाखेरि अब चाहिँ के गर्नु त भन्दाखेरि रातो कपडा देखाउने र लौराले हिर्काउनेलाई सिधै कट गर्ने, सिधै कट गरिदिने, किनभने यो सम्भव छैन। हुन त हुन्छ, यो चाहिँ जिस्का जस्तो हुन्छ, यो सम्भव हुँदैन। अब रुख चढ्ने र दलदलतिर हेर्नुहोस्, रुख चढ्ने र दलदलतिर भाग्ने मध्येमा अब के हो त भन्ने कुरा चाहिँ तपाईँको कन्फ्युजको विषय भयो होइन, अथवा दुधारको दुविधाको विषय भयो। यो भएको कारणले हेर्नुहोस्, अब सबैभन्दा पहिला कुरा बेसिक कुराबाट जाऊँ। गैँडाको लागि उपयुक्त वासस्थान भनेको के हो? घाँसे मैदान है, मैदान। तराईको चाहिँ काँस कुस भएको घाँसे मैदानतिर सामान्यतया गैँडा बस्छ। घाँसे मैदान काँस कुस भएको दलदल जमिनमा गैँडाको वासस्थान हो, अथवा चाहिँ यो सिमसार क्षेत्रमा बस्छ भन्ने पनि हुन्छ। त्यसैले गैँडा चाहिँ यहीँ पाइन्छ। अब यहाँ पाइने भएको भएर जस्तै मानौँ गैँडा अक्सर केही कारणवश वासस्थानबाट बाहिर निस्किन्छ, आफ्नो वासस्थानबाट बाहिर निस्किन्छ, ननिस्किने होइन। त्यस्तो अवस्थामा बाहेक गैँडाले चाहिँ लखेट्ने भनेको त तपाईँले चाहिँ गैँडाले त तपाईँको आफ्नै उसकै वासस्थानमा गएपछि लखेट्ने हो तपाईँले, नत्र कहिलेकाहीँ चाहिँ के अरे बाहिर आएर चाहिँ बजारतिर आयो भने एउटा छुट्टै कुरा हो होइन। यहाँ लखेट्दाखेरि जस्तै तपाईँले बुझ्नु पऱ्यो गैँडाको वासस्थान त्यही हो भने गैँडाले चाहिँ दलदलमा लखेट्दा अथवा गैँडाले लखेट्दा तपाईँ दलदलमा किन भाग्ने त भन्दाखेरि गैँडाको वासस्थान दलदल हो। तपाईँ जब उसको वासस्थानमा डिस्टर्ब गर्न जानुहुन्छ, अर्को अर्थमा बुझ्दा वन्यजन्तुले तपाईँलाई त्यतिखेर लखेट्छन् जब तपाईँहरू वन्यजन्तुको वासस्थानमा हस्तक्षेप गर्न जानुहुन्छ र वन्यजन्तुको आसपास जानुहुन्छ, नत्र तपाईँ चाहिँ वन्यजन्तु चाहिँ मान्छेलाई खोज्दै यसलाई आक्रमण गर्नुपर्छ भनेर चाहिँ आउँदैनन्। हो, त्यो नभएको कारणले गर्दाखेरि दलदलमा किन भाग्ने त? एउटा कुरो त दलदलमै हुन्छ, त्यही दलदलमा तपाईँ गएको बेला उसले लखेट्ने हो एउटा कुरा। अर्को कुरा दलदलमा किन भाग्ने त भन्दाखेरि नेपालका जति पनि प्रजातिहरू छन्, जति पनि, जस्तै तपाईँले भैँसीलाई, गाईलाई, गोरुलाई हेर्नु न, हात्तीलाई, गैँडालाई, अर्नालाई हेर्नु न, तपाईँ तिनीहरू लखेट्दाखेरि तपाईँ हिलो भएको ठाउँमा भाग्नुहोस् त, एकदम धेरै हिलो भएको ठाउँमा मान्छेको घनत्व कम हुन्छ, मान्छे हिलोमा पनि छिटो दौडिन सक्छ। त्यस्ता वन्यजन्तुहरू चाहिँ दौडिन सक्दैनन्, किनभने उनको शरीरको तौल धेरै हुन्छ। तौल धेरै भएको कारणले खुट्टा भाँसिन्छन्, भाँसिएपछि उनको दौड यति कम हुन्छ। त्यो कम किन हुन्छ त भन्दाखेरि तपाईँलाई उसले यहीँनिरबाट लखेट्न सुरु गर्यो भने ऊ त तपाईँ यहाँनिर पुग्ने बेला ऊ दलदलमा भाँस्छ र यतै जिगज्याग भइदिन्छ। जिगज्याग भइसकेपछि अब तपाईँले लखेट्दाखेरि जहिले पनि उसको र तपाईँको बिचको दूरी बढाउनु हो, बस्नु भनेको दूरी बढाउनु हो नि त, बस्ने भनेको हो। त्यसैले तपाईँ अब अगाडि गइसकेपछि त तपाईँले अब अगाडि दौडिँदै अगाडि जाने, यो गैँडा बिस्तारै यहाँ आउँछ, तर यो आउन त छिटै आउन खोज्छ, तर दलदलमा भाँसिन्छ। भाँसिएपछि यो चाहिँ तपाईँ अगाडि गएर चाहिँ अब जानकारी गर्ने, अगाडिको निकायलाई चाहिँ मलाई चाहिँ गैँडाले लखेट्यो, मलाई रेस्क्यु गर्न पर्यो, मलाई चाहिँ आवश्यक सहयोग गर्न पर्यो भन्ने फोन गर्ने। अब तपाईँले चाहिँ अब हेर्नुहोस्, अब रुख चढ्ने के गर्नु त, तपाईँले जहाँनिर गैँडा छ त्यहाँनिर चाहिँ तपाईँ लखेट्छ, त्यहाँनिर रुख हुन्छ भन्ने छैन, त्यहाँनिर रुख हुन्छ भन्ने त छैन होइन। रुख भए पनि तपाईँले यति 30 सेन्टिमिटरको रुख चाहिँ तपाईँको अँगालो पुग्छ, अनि त्यहाँ रुख चाहिँ छ 90 मिटरको रुख छ, 90 सेन्टिमिटरको रुख छ भन्ने तपाईँ के गर्ने? तपाईँले आफ्नो साइजभन्दा यति ठुलो अँगालै नपुग्ने रुख आएपछि तपाईँ के गर्नुहुन्छ?
गैँडालाई चाहिँ ओहो नमस्कार गैँडाजी, म चाहिँ यति ठुलो रुखमा चढ्न सक्दैन, मलाई माफ गरिदिनुहोस्, म तपाईँबाट तपाईँसँग भाग्न सकेन भनेर चाहिँ गैँडालाई माफ गर्ने, माफी माग्ने ढोक गरेर चाहिँ तपाईँलाई हुनेवाला होइन, होइन? ऊ वन्यजन्तु हो, उसले चाहिँ तपाईँलाई राम्रो मानेर प्रिय मानेर नखाने, नहान्ने अनि रिसाएर हान्ने होइन। उसले त उसको लागि त हामी मानव सबै बराबर हो, उसको वासस्थान विनाशको हिसाबले हो। त्यसैले त्यो भएको कारणले गर्दाखेरि रुख चढ्ने पनि उपयुक्त हुन सक्छ। तपाईँ सानो रुख हुन्छ त सर, सानो रुख, तपाईँले सानो रुखहरू हेऱ्यो भने, साना रुखहरू हेऱ्यो भने गैँडाले यदि रिसायो भने साना रुखहरूलाई गैँडाले चाहिँ सुटले चाहिँ यस्तरी निहुरेर गएर हानेर रुखै हल्लाइदिन्छ। उस त्यही भएर सानातिना रुखहरू भाँचिदिन पनि सक्छ, ढालिदिन पनि सक्छ। अनि के गर्ने हो? त्यो भएको कारणले गर्दाखेरि कुनै पनि वन्यजन्तुले लखेट्दाखेरि सबैभन्दा पहिला तपाईँले के गर्ने त भन्दाखेरि त्योसँग चाहिँ दौडेर चाहिँ कसरी, जस्तै भालुले लखेट्दाखेरि भालुको कपाल लामो हुन्छ, अनि तपाईँले ओह्रालोमा लखेट्दाखेरि चाहिँ उसको कपाल आँखामा आउँछ, अनि त्यो दौडिन सक्दैन। यस्ता लजिकल कुरा। अहिले भालुले लखेट्ने रुख चढे के हुन्छ त? बाघले लखेट्ने रुख चढ्ने हुन्छ। यो भनेको कुरा त के हो भने साथीहरू, तपाईँलाई गोहीले लखेट्ने के गर्ने? गोहीले लखेट्ने रुख चढ्ने भन्ने जस्तै हो। माछाले लखेट्ने के गर्नुपर्छ होला? मानव माछाले लखेट्यो भने पानी नभएतिर भाग्ने, किनभने पानी नभएको ठाउँमा माछा पौडी खेल्न सक्दैन, होइन? अनि गोहीले लखेर के भने, गोहीले लखेर भने मगर गोही, घडियाल गोहीले लखेर के भने पानी नभएको ठाउँ जमिनमा तपाईँ भाग्नुहोस् त दौडिनै सक्दैन तपाईँ जति हो। त्यसैले यो कुरो, यसको प्रश्नको पनि उत्तर चाहिँ के हुन्छ? दलदलतिर भाग्ने हुन्छ, दलदलतिर भाग्ने हुन्छ 90%, तर 10% नहुन पनि सक्छ। प्रश्न काट्दाखेरि कसरी काट्नु भएको छ विज्ञले भन्ने कुरा हो। यसमा हामीले डिबेट गर्नु भनेको हाम्रो मूर्खता हो है, किनभने हामीले परीक्षा दिएर आइसकेका छौँ। अब के टिक लाउने सर, यो प्रश्न सोध्दैछ, के टिक लाउने सर मैले भन्नुहोस् त भने चाहिँ मैले एउटा भनिदिन्छु ट्याक्कै, तपाईँले लाएर आइसक्नु भएको छ, तपाईँको चित्त बुझाउनको लागि हो यो। अब अर्को एउटा प्रश्न छ, लास्ट प्रश्न 4 नम्बरमा, एउटा दुईवटा तिनवटा भयो, अब 3 नम्बरको प्रश्न छ। 3 नम्बरमा छ, हेर्नुहोस् 3 नम्बरमा के छ भने राष्ट्रिय निकुञ्ज एन। हेर्नुहोस् यो एनको प्रश्न यति लजिकल प्रश्न छ, यति महत्त्वपूर्ण प्रश्न छ यो है। यो प्रश्न यति लजिक, यस्तो डेन्जर लजिक लगाएर सोधेको छ यो प्रश्न। मैले त तपाईँलाई मेरो क्लासमा यस्ता धेरै प्रश्नहरू अभ्यास गराउँछु होइन, धेरै प्रश्नहरू यस्ता प्रश्नहरू अभ्यास गराउँछु, किनभने तपाईँलाई एउटा कमन सेन्सको कुराहरू, आइडियाको कुराहरू सिकाउनको लागि तपाईँले पनि धेरैले त्यो प्रश्नहरू त बुझ्नुभयो होला। जस्तै यहाँ के भनेको छ भने राष्ट्रिय निकुञ्ज ऐन कहिले लागू भयो भनेको छ। हेर्नुहोस् अब यो के भन्यो, राष्ट्रिय निकुञ्ज ऐन कहिले लागू, राष्ट्रिय निकुञ्ज ऐन हो 2029 होइन। अब अप्सनमा छ विक्रम सम्वत 2030, खमा छ विक्रम सम्वत 2029, गमा छ विक्रम सम्वत 2028, घमा छ विक्रम सम्वत 2032। 32 छ भने यस्ता प्रश्नहरूमा चाहिँ मैले तपाईँलाई पहिले पनि सिकाएको छु। मेरो पहिलेको भिडियो हेर्नुभयो, एमसिक्यू क्र्याक भन्ने भिडियो छ, त्यो भिडियो चाहिँ मेरो च्यानलमा गएर हेर्नु भने यस्ता प्रश्नहरूको बारे कसरी टिक लान्छ। यसलाई चाहिँ यो चाहिँ एकदम अफसेट भ्यालु भन्छ यसलाई। अफसेट भ्यालु भनेको के त, एकदम सम्बन्धितै छैन कि। निकुञ्ज ऐन चाहिँ 2029 मा आएको छ, नियमावली 30 मा आएको छ भने अब 28 र 32 त केहीमा सम्बन्ध छैन। अब नियमावलीभन्दा पछि ऐन आउने कुरै भएन, किनभने 30 मा नियमावली आयो भने 32मा ऐन आउने कुरै भएन, 29 मा ऐन आछ भने 28 त हुने कुरै भएन। 29 त हामीलाई थाहा छ, तर लागू कहिले भयो, कहिलेकाहीँ लागू एक वर्ष पछि हुन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि क र ख र ग र घलाई त हामीले सिधै मेटाइदिन पर्यो, यो त सकिहाल्यो, यसको समस्यै भएन होइन, सकिहाल्यो। अब समस्या के भयो भन्दाखेरि विक्रम सम्वत 2029 र विक्रम सम्वत 2030 मा हो चाहिँ के भन्दाखेरि हेर्नुहोस् है, अब यसको सही व्याख्या सुन्नुहोस्। मैले पनि यसको 100% उत्तर यही हो भनेर भन्दिनँ सक्दैन तपाईँलाई, तर तपाईँलाई चित्त बुझाउने आगामी परीक्षामा यस्ता प्रश्नहरू आयो भने तपाईँ नझुक्किनु होला, यसलाई कन्सेप्ट लाउनु होला भन्ने मैले तपाईँलाई कन्सेप्ट सिकाउने हो है। तपाईँले गर्ने के हो त भन्दाखेरि यस्तो भयो भने हेर्नुहोस्, राष्ट्रिय निकुञ्ज ऐन 2029 साल 11 महिना 28 गते के भयो, राजपत्रमा प्रकाशन भयो, राजपत्रमा प्रकाशन भयो है।
हो, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा के लेखेको छ त भन्दाखेरि यो ऐन नेपाल सरकारले राजपत्रमा प्रकाशन गरेको दिनबाट लागू हुनेछ भनेर लेखेको छ। भनेपछि राजपत्र कहिले प्रकाशन भयो? 2029 सालमा प्रकाशन भयो है। राजपत्र कहिले प्रकाशन भयो? 2029 सालमा प्रकाशन भयो। अनि त्यही सालमा चाहिँ नेपाल सरकारले चाहिँ राजपत्र प्रकाशन गर्यो 2029 मा। अब चितवन राष्ट्रिय निकुञ्जको कुराहरू आउँछ, यसमा जोड्नुपर्छ, किनभने 2029 सालमा चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ सबैभन्दा पहिला गैंडा सेन्चुरीको रूपमा स्थापना गरिएको थियो, गैंडा संरक्षणको निमित्त। अनि पछि बिस्तारै त्यो गैंडा संरक्षण कार्यालय चाहिँ त्यो प्रजाति संरक्षण विशेषबाट चाहिँ अब एउटा चाहिँ इन्टिग्रेटेड अथवा एकीकृत व्यवस्थापन, त्यसको वासस्थानको कुरादेखि भू उपयोगदेखि हरेक कुरालाई व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ राष्ट्रिय निकुञ्जको कन्सेप्ट आएको हो। अनि पछि के भयो त भन्दाखेरि हो त्यही गैंडा सेन्चुरीलाई चाहिँ व्यवस्थापन गर्नको लागि, नेपालमा वन्यजन्तु संरक्षण गर्नको लागि अथवा संरक्षित क्षेत्र स्थापनाको लागि चाहिँ एउटा ऐन बनाउनु पर्छ भन्ने अवधारणा आएर 2029 मा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन बनाइयो है। हो, यो बनाइसकेपछि अनि के भयो त भन्दाखेरि 2029 11 महिना 28 गते राजपत्रमा प्रकाशन भयो। अनि त्यो ऐनमा के लेख्यो भने नेपाल सरकारले राजपत्रमा प्रकाशन गरेकै दिनबाट यो ऐन लागू हुनेछ भनेर लेख्यो हैन। अनि तर के भयो त भन्दाखेरि पछि 2030 सालमा चाहिँ के भयो त चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। कसरी भयो त चितवन राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 3 मा टेकेर चाहिँ चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। अब अर्को कुरा फेरि कानुनी कुरामा कतै के लेखेको हुन्छ भने ऐनको नियमावली नबनेसम्म ऐन चाहिँ कार्यान्वयन भएको मानिँदैन भनेर लेखेको पनि हुन्छ कतै, किनभने ऐनको विस्तृत व्याख्या गर्ने जिम्मा नियमावलीलाई हुन्छ है। त्यो हिसाबले चाहिँ तपाईँले यो कुरा यति व्याख्या सुनिसकेपछि तपाईँले बुझिहाल्नुभयो धेरै कुराहरू है। के बुझ्नुभयो त भन्दाखेरि राष्ट्रिय निकुञ्ज ऐन तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ लागू कहिले भएको छ? कानुनी हिसाबले त्यही प्रष्टसँग भनेको छ कि यो ऐन नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेको दिनबाट लागू हुनेछ भनेर लेखाएको छ। तर अब ऐनको लागू चाहिँ नियमावली नभएसम्म ऐन कार्यान्वयन हुँदैन, नियमावली नआउँदासम्म ऐन कार्यान्वयन हुँदैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको अधीनमा रही सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? चितवन हो। त्यसैले यसको काट्ने मान्छेले चाहिँ उसको कन्सेप्टले बी भन्ने कन्सेप्ट काटेको रहेछ भने 2030बाट चाहिँ त्यही ऐनलाई टेकेर 29लाई टेकेर राष्ट्रिय निकुञ्जको स्थापना भएको छ। राष्ट्रिय निकुञ्ज स्थापना भइसकेपछि ऐन कार्यान्वयन भएको मान्य पनि हुन सक्छ। अब 4 नम्बरमा छ प्रकाश चाहने वनस्पतिको लागि चाहिँ कुन प्रणाली चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ एकमा चाहिँ सर्पट कटान, अनि दुईमा छ छत्र भनेको सेल्टर वुड हो हैन, सेल्टर वुड प्रणाली हो। अनि तिनमा छ छनोट प्रणाली, चारमा छ मुना प्रणाली है, मुना प्रणाली। अब यस्तो हेर्नुहोस्, अब सामान्यतया चाहिँ तपाईँले नेपालमा अथवा वन क्षेत्र कस्तो हुन्छ त भन्दा यस्तो हुन्छ। हेर्नुहोस् है, यसलाई चाहिँ मल्टी स्टोरी भन्छ, मल्टी स्टोरी पनि भन्छ। तपाईँले अहिले चाहिँ अब लुम्बिनीको क्लासमा चाहिँ तपाईँहरू जोडिनु भयो भने लुम्बिनीको क्लासमा यस्ता धेरै बेसिक कन्सेप्टहरू मैले तपाईँहरूमा लिएर आउनेछु होइन, तपाईँहरूमा लिएर आउनेछु। त्यो भएको कारणले तपाईँले हेर्नुभयो भने बुझ्नुहुन्छ वन यस्तो हुन्छ कि सामान्यतया। हेर्नुहोस् है, अब हाम्रो यो सिद्धान्त नै हो कि मिक्स एज हुनुपर्छ, मिक्स स्पेसिस भनेको मिश्रित उमेरका रुख हुनुपर्छ, मिश्रित प्रजाति हुनुपर्छ भन्छ वनको उमेर। किनभने एउटै प्रजाति एउटै उमेरको रुख भयो भने त्यो वन दिगो हुँदैन। दिगो हुनको लागि एउटा मिश्रित प्रजाति हुनुपर्छ, मिश्रित उमेर हुनुपर्छ। अनि मात्रै एउटा रुख काटेपछि अर्को ठुलो हुन्छ, अर्को काटेपछि अर्को ठुलो हुन्छ, रोटेसनमा चल्छ कि यस्तो हुन्छ। अब यही तल फेरि यहाँ तल फेरि झाडीबुट्यानहरू हुन्छ, बिरुवाहरू हुनसक्छ होइन, यस्तो हुन्छ रुख त। तपाईँले भन्न खोजेको कुरा के हो भने प्रकाश चाहने भनेको माने प्रकाश चाहने प्रजाति हो भने यदि यसले यिनी तलको बिरुवालाई प्रकाश चाहिने हो भने योभन्दा माथिका पोल लाथ्रा सबै हटाउन पर्यो। यदि पोललाई प्रकाश चाहिने हो भने रुखभरि सबै हटाउन पर्यो। रुखलाई प्रकाश चाहिने हो भने रुखलाई मात्रै प्रकाश दिने हो भने, रुख मात्रै पाल्ने हो भने त्यो वन दिगो हुँदैन। किन हुँदैन त भन्दाखेरि जहाँ धेरै बाक्लो रुख हुन्छ त्यहाँ धेरै तल चाहिँ केही पनि पुनरुत्पादन पनि हुँदैन, बिरुवा पनि हुँदैन, किनभने तिनीहरू हुर्किनको लागि तल प्रकाश पर्याप्त मात्रामा हुँदैन। हो त्यसैले छत्र प्रणाली भनेको त छत्र प्रणाली अथवा सेल्टर रुट भनेको त छाया दिने अथवा छाया दिने, यो त सिधै कट भइहाल्यो। मुना प्रणाली पनि हुँदैन है, मुना प्रणाली पनि हुँदैन। मुना प्रणाली किन हुँदैन त भन्दाखेरि त्यो रुखबाट काटेर मुना बनाउने हो। मुना प्रणाली भनेको अर्कै वन हो। अब सर्पट कटान र छनौट प्रणाली पनि कुनै पनि हालतमा हुँदैन। लुम्बिनी प्रदेशको तपाईँको लुम्बिनी प्रदेशले नेपालको चाहिँ धेरै प्रदेशले वन सम्वर्धनमा आधारित वन व्यवस्थापन पद्धति अथवा मापदण्ड भनेर चाहिँ प्रकाशन गरेका छन् बुकहरू। ती बुकमा के लेखा छ भने छनौट प्रणाली चाहिँ प्रशस्त मात्रामा प्रकाश चाहिने प्रजाति रुख प्रजातिको लागि चाहिँ छनौट प्रणाली उपयुक्त हुन सक्दैन। किन सक्दैन त भन्दाखेरि छनौट भनेको के हो त हेर्नुहोस् त, तपाईँले लोक अब तपाईँले छनौट लाउनु भएको छ, म कहिलेकाहीँ यस्तो लाग्छ साथीहरू तपाईँले होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् कि नेपालका सबैजना मान्छेले गण्डकी प्रदेशमा तपाईँले मानव 20,000ले फर्म भर्नु भएको छ, 20,000 जनाले तपाईँले जागिर खान चाहनुहुन्छ हो, सबैजनाले जागिर खान चाहनुहुन्छ नि त। सबैजनाले जागिर खान चाहनुहुन्छ भने तपाईँलाई एकदम सही इक्जाम्पल है यो, तपाईँले गण्डकी प्रदेशको जति फर्म भरेछ सबैले जागिर खाने चासो राखेर फर्म भरे। अनि सरकारले सबैलाई जागिर खुवाउनलाई के गर्नुपर्छ? सबैलाई जागिर खुवाउनको लागि सरकारले चाहिँ सबैलाई बराबर प्रकारको अवसर दिनुपर्छ। भनेको परीक्षा सिस्टम नगराउने, सर्लक्क लाएर एकैचोटि जतिले फर्म भरे सबलाई नियुक्ति दिनुपर्छ। त्यो गर्यो भने सबैले अवसर पाए, सबैले जागिर पाए। तर सरकारले गर्दैन, त्यस्तो गर्दैन। त्यस्तो किन गर्दैन त भन्दाखेरि त्यो गर्यो भने सबैले बराबर अवसर पाउँछन् अथवा सबैले बराबर प्रकाश पाउँछन्, सबैले राज्यबाट आउने सब के सहुलियतहरू बराबर पाउँछन्। त्यो हिसाबले सरकारले के गर्दैन त भन्दाखेरि छनौट प्रणाली गर्छ। हो छनौट प्रणाली गर्नु भनेको जहिले पनि के हो त भन्दाखेरि जो सक्षम छ त्यसले मात्रै अवसर पाउने हो। त्यसैले अब गण्डकी प्रदेशमा तपाईँहरूमध्ये जो धेरै पढ्छ, जो धेरै दौडिन सक्छ, जो धेरै कुद्न सक्छ त्यसले मात्रै गण्डकी प्रदेशमा जागिर खान्छ। त्यसैले अब भन्नुहोस् त, छनौट प्रणाली भनेको सबै प्रकाश चाहने प्रजातिको लागि उपयुक्त हुन्छ? ल भन्नुहोस् ल। अब यहाँ छनौट गर्दाखेरि छनौट कस्तोलाई गरिन्छ? सबैभन्दा राम्रो रुख राख्दाखेरि त छनौट राख्दा कसलाई सबैभन्दा राम्रो रुख यो साना हटाइदिए, बाङ्गा टिङ्गा रुख हटाइदिने, रोग लागेका रुख हटाइदिने, सबैलाई राम्रा राम्रा मात्रै छान्ने हो भने नराम्रा पनि सबै आउट भए, तिनले प्रकाश चाहने र नचाहने कुरा भएन। हामीले त वनलाई त के गर्नुपर्छ भने मिश्रित प्रजाति र मिश्रित उमेर बनाउनु पर्छ भनेको छ। हो त्यो हिसाबले पनि तपाईँको छनौट प्रणाली पनि उपयुक्त हुँदैन। त्यसैले सर्पट कटान भनेको के हो त भन्दाखेरि हेर्नुहोस्, तपाईँले जब हेर्नुहोस्, तपाईँले बारीमा, तपाईँले कृषि बालीमा तपाईँको रुख छ, रुखको कारणले गर्दाखेरि तल कृषि बाली कुनै पनि उम्रेन भने, हेर्नुहोस् है, रुखको कारणले तलको कृषि बाली कुनै पनि उम्रेन भने तपाईँले यिनी रुखभरि सबै सलक्कै रुखभरि हटाउनु पर्छ। अनि यिनी सबै बिरुवाको छत र एउटै लेभलमा पर्छ। एउटै लेभलमा परेपछि सबैले चाहिँ समान तरिकाले प्रकाश पाउँछन्। यो एउटा उदाहरण हो सर्पट कटानको। जस्तै तपाईँको के अरे मकै बारी, धान बारी, गहुँ बाली लाउँदाखेरि के हुन्छ? सबैको सतह एउटै हुन्छ। धानमा, मकै बारीमा, गहुँमा चाहिँ तपाईँले माथिबाट चाहिँ अरहरहरू माथि लहरा हुने प्रजाति रोपिदियो भने के हुन्छ त्यहाँ? हुन्छ? हुँदैन। हो त्यसैले यस्ता खालका प्रश्नहरू र यस्ता खालका प्रश्नहरूबाट कोही पनि कन्फ्युज नहुनुहोला भन्दै अब चाहिँ हाम्रो लुम्बिनी क्लासको क्लास चाहिँ यस्ता एकदम डिटेलली तपाईँले प्रष्टसँग कुनै पनि विषयमा कन्फ्युज नहुने गरी मैले तपाईँलाई एकदम प्रष्टसँग मैले आफ्नो क्षमताले भ्याएसम्म मैले तपाईँलाई पढाउने कोसिस गर्नेछु। तपाईँ हतार अथवा हतार भन्दा पनि तपाईँले चाहिँ धेरै ढिला नगरी तपाईँ चाहिँ यो क्लासमा जोडिनको लागि अगाडिको भिडियोहरू पनि मैले राखेको छु। तपाईँले चाहिँ वाट्सएप नम्बरमा र यो सम्पर्क नम्बरमा जोडेर तपाईँ क्लासमा जोडिनु होला। मलाई आशा छ यो भिडियोले तपाईँलाई पक्कै पनि सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु। र अर्को कुरा चाहिँ तपाईँले यो भिडियो हेरिसकेपछि यो चित्त बुझ्ने नबुझ्ने तपाईँको हातको कुरा हो, तपाईँले हेर्नै पर्छ भन्ने पनि छैन, हैन, हेर्नै पर्छ भन्ने छैन। जसलाई आवश्यक छ त्यसको लागि बनाएको भिडियो हो। अनावश्यक कमेन्ट गर्ने अनि अनावश्यक रूपमा तपाईँले आफै व्याख्या गर्नको लागि चाहिँ तपाईँले आफै व्याख्या गर्नुहोला। यो भिडियोमा 30 मिनट टाइम लस गर्नुपर्छ भन्ने छैन, हैन। तर मलाई यति कन्सेप्ट तपाईँले बुझ्नुभयो भने यो भिडियोबाट धेरै कुराहरू सिक्नुहुनेछ भन्ने अपेक्षा लिएको छु भन्दै अब अर्को यस्तै विवादित कुराहरूमध्येमा बाट चाहिँ मैले छनौट गरेर अरू भिडियो लिएर तपाईँहरूमाझ पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्म चाहिँ तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अन्तिममा चाहिँ यो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिचिदिनु होला, ताकि यस्ता धेरै महत्त्वपूर्ण भिडियोहरू तपाईँमाझ आउन सकुन् र तपाईँलाई सहयोग गर्न सकुन् र हामीलाई चाहिँ हौसला प्रदान होस् भन्दै यति भन्न चाहन्छु। नमस्ते।